इलामको चिया बगानको दृश्य हेर्नुहोस्, कति रमाइलो छ। जताततै चियाको बगान छ। कृषकहरू कतै कतै चिया काटिरहेको दृश्य पनि छ। हेर्नुहोस्, वारी हेर्दा पनि चियाको दृश्य छ, पारी हेर्दा पनि चियाको दृश्य छ। यहाँ एउटा इलामको पहिचान भनौँ, इलामको एउटा होइन नेपालको उत्पादन भनौँ। हेर्नुहोस् यो दृश्य तपाईँ हेर्न सक्नुहुनेछ। तपाईँ चिया कृषक हो?
चिया कृषकै हो, मजदुरी।
ए चिया चियाको बारेमा थोरै कुरा सोध्छौँ तपाईँलाई, तपाईँ केही कुरा हुँदैन।
हजुर।
कुन जातको चिया हो
यो तक्दा गुम्ती भन्ने नै हुन्छ हौ।
यो? इलामको कन्याबारीमा, कन्याममा एउटै जातको चिया छ कि फरक फरक छ?
छैन, फरक फरक छ, कोही गोटी छ,
कुन कुन छ भन्नु त?
कोही गुम्ती छ, कोही चिनिया भन्छ होइन, गोटीका छ भनेको अनि तक्दा 78 त्यस्तै हो चियाको नाम।
सबभन्दा राम्रो कुन हो?
गुम्ती।
गुम्ती। त्यो नेपाली बजारमा पाउने बिक्री हुन्छ कि विदेशमा जान्छ त्यो?
यो त यहाँको त भनेको 8-10 जति चाहिँ अब सबै बाहिर
सबै बाहिर महँगो हुन्छ ल।
महँगो हुन्छ यहाँ त। अब लगभग यहाँ निकै महँगो पर्छ, यो सबै बाहिर जाने हो।
रमाइलो रहेछ। हामी त पहिलोपटक आएको हेर्नु यो अछामबाट यसो भ्रमणको यसो घुम्नको लागि।
हजुर हजुर हजुर
अनि धेरै रमाइलो रहेछ, पुरै डाँडाभरि चिया चिया रहेछ।
हजुर
अनि चिया काट्ने यसको डायरीहरू
हजुर
यो चिया काट्ने झोला पनि गजब लाग्यो।
हजुर हजुर।
हजुर, यहाँको यो एउटा कर्मचारी हो, काम गर्ने कर्मचारी?
म एकदम काम गर्ने कर्मचारी
हजुर। वार्षिक रूपमा तपाईँ कि दिन सधैँ कि कोही केही समयको लागि मात्र?
होइन, म मतलब हामी अब सधैँ नै हुन्छौँ।
ए सधैँ हुनुहुन्छ।
हाम्रो वासस्थान यो भएपछि हामी सधैँ नै हुन्छौँ।
यो अब यो काटिसकेपछि अब कसरी यो उसमा मिलमा लिने?
मिलमा हाम्रो यहीँ अब चिया फ्याक्ट्री छ तल हो, त्यही चिया फ्याक्ट्रीमा लान्छ अहिले गाडी आएर, अनि त्यहीँ अब प्रशोधन हुन्छ, त्यहाँबाट अनि अब क्वालिटी छुट्याएर हेड अफिस गएर हेड अफिसबाट चाहिँ जाने हो।
हजुर हजुर, रमाइलो लाग्यो। ल धन्यवाद त्यसको लागि, जानकारीको लागि। हजुर हस् हस् हस्।
Thank you हजुरहरूलाई पनि।
हेर्नुहोस्, यो चिया राख्ने झोला, चिया काटेको चिया राख्ने झोला। हेर्नुहोस्, चियाको यस्तो बोट छ, यो एउटा बोट हो यो। कति रमाइलो छ। यो 38 साल अगाडि नै रोपेको। हेर्नुहोस्, यो चिया काटिसकेपछि झोलामा प्याक गर्ने यस्तो छ, चारैतिर समात्ने छ, यसको जालीदार छ। अनि यो नेपाली बजारमा भन्दा विश्व बजारमा सप्लाई हुन्छ अरे चिया कम्पनीबाट। चिया काट्दै गरेको दृश्य, कृषकहरूले चिया काट्दै गरेको दृश्य हेर्नुहोस्।
हजुर,
यति खेर जाँदा केही हुन्न?
केही हुँदैन।
ए त्यही त, अलिअलि काट्दाखेरि खेर जाँदो रहेछ। अनि हामीलाई त यसो हेर्दाखेरि कलिलो मुला हेर्दाखेरि माया लाग्यो कि, अनि त्यसैले मैले सोधेको। हजुर हजुर ए त्यही त।
होइन, झरिहाल्छ हो, झोलामा भरिन्छ हामी।
अब यो काटिसकेपछि फेरि कति महिनापछि फेरि काट्नुहुन्छ?
यो 15 दिन।
15 दिनपछि फेरि काट्नु भइहाल्छ। ए
यो सक्यो, त्यहाँबाट अर्को ठाउँ गयो हो, अर्कोपल्ट सक्यो, त्यहाँबाट
हजुर, यो क्षेत्रमा मात्रै काट्नुहुन्छ कि अरू क्षेत्रमा पनि जानुहुन्छ यो चिया काट्ने काममा? त तपाईँ एउटा तालिम प्राप्त भइसक्नु भएको छ।
सबैतिर हुन्छ नि, बगानभरि हुन्छ,
हजुर ए कति क्षेत्रफलमा होला यो अनुमान तपाईँ यसो थाहा छ? यो चिया बगान कन्याम, इलामको कन्याममा धेरै छ कि जस्तो?
हजुर,
धेरै यो पुरै डाँडा डाँडा छ। कति होला यसको क्षेत्रफल जस्तो यो चियाबारीको?
त्यो चाहिँ अब हामी
यसलाई के भन्छ काट्ने मेसिनलाई?
मेसिन।
यसलाई मेसिन नै भन्छ?
मेसिन।
यसको छुट्टै नाम छैन?
हजुर।
यसको छुट्टै नाम छैन? ए हजुर, हस् हस् हस्, धन्यवाद।